दर्शकवृन्द, बुटवलमा आफ्नै सुनचाँदी पसलमा मालिकले नै चोरी गरेको घटनाको रहस्य खुल्यो। सीसीटीभी क्यामेरामा यस्तो देखियो।
अब उहाँ चाहिँ आफ्नो पसलबाट निस्किने समयको त्यो त्यहाँ चाहिँ छाया देखिन्छ उहाँको, त्यहाँ मुभमेन्ट गरेर हरकत गरेर आएको चाहिँ छाया जस्तो देखिन्छ। यो भनेको 2:47 को समय हो। 12:16 प्रवेश गर्नुभयो, काम सकाएर 2:47 निस्किनु भएको छ उहाँ पसलबाट।
2 घन्टा करिब, 3 घन्टा करिब लाग्यो।
सुन पसलमा आफैले र आफ्नो सहयोगी कर्मचारीबाट चोरी गराउनु पर्ने मुख्य उद्देश्य चाहिँ बिमालाई दाबी गर्नु र त्यो घटना त्यो सुनचाँदी पसलमा विभिन्न व्यक्तिहरूले आफ्नो धितोमा पनि मान्छेहरूले राखेर सुन राखेर
बुटवलका विभिन्न स्थानबाट सुनचाँदी चोरी गर्ने तथा पसल तोड्दै गरेको आरोपमा 10 जना पक्राउ। इलाका प्रहरीकाले बुटवललाई ठूलो सफलता। सुनचाँदी पसल तोड्दै गर्दा 7 जना भारतीय नागरिक पक्राउ। बुटवलमा सञ्चालन हुँदै आएको एक सुनचाँदी पसलमा भएको भनिएको 1 करोड 46 लाख रुपियाँ भन्दा बढी मूल्यका गरगहनाको चोरी घटना अन्तः योजनाबद्ध नाटक भएको खुलेको छ। अझ रोचक पक्ष के छ भने चोरीको घटनाको रच्ने व्यक्ति अरू कोही नभई पसल सञ्चालक मालिक नै स्वयं रहेको रहस्य खुलेको हो। जिल्ला प्रहरी कार्यालय रूपन्देही र इलाका प्रहरी कार्यालय बुटवलको संयुक्त अनुसन्धानबाट बुटवल उपमहानगरपालिका 3 पुल्चोकका 41 वर्षीय दीपक विश्वकर्माले आफ्नै सुनचाँदी पसलमा चोरी भएको नाटक रचेको तथ्य बाहिर आएको छ। प्रहरीका अनुसार गत जेठ 17 गते बिहान बुटवल 5 अमरपथ स्थित तिनाउ सुनचाँदी पसलबाट 1 करोड 46 लाख 47,700 रुपियाँ बराबरका सुनचाँदीका गरगहना चोरी भएको भन्दै प्रहरीमा उजुरी परेको थियो। घटनाको जानकारी पाए लगतै प्रहरी टोली अनुसन्धानमा जुटेको थियो। रूपन्देही प्रहरी प्रमुख प्रहरी उपरीक्षक जनकबहादुर साईका अनुसार घटनाको प्रकृति र चोरी भएको भनिएको रकमको आकारले सुरुदेखि नै प्रहरीलाई गम्भीर बनाएको थियो। अनुसन्धानका क्रममा प्रहरीले घटनास्थल वरपर तथा विभिन्न स्थानमा जडान गरिएका करिब 150वटा सीसीटीभी क्यामेराको फुटेज अध्ययन गर्यो। प्राविधिक विश्लेषण, व्यक्तिहरूको गतिविधि निगरानी र सूचनाको क्रस चेक गर्दै जाँदा अनुसन्धानले अप्रत्याशित मोड दियो। अनुसन्धानबाट पसल सञ्चालक दीपक विक नै घटनाका मुख्य योजनाकार रहेको खुलेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार दीपक विक घटना भएको दिन बिहान पोखरा गएको देखिए पनि सोही दिन साँझ पुनः बुटवल फर्किएका थिए। त्यसपछि उनी पसलमा चोरी भएको देखाउने योजना बनाएको अनुसन्धानबाट खुलेको छ। प्रहरीको दावी अनुसार पसलमा रहेका सुनचाँदी हराएको देखाएर बिमा दावी गर्ने र विभिन्न व्यक्तिले पसलमा राख्न दिएका सुन तथा नगद फिर्ता गर्नुपर्ने दायित्वबाट बच्ने उद्देश्यले चोरीको घटना रचिएको थियो। घटनामा पसलका कर्मचारी तिलोत्तमा नगरपालिका 2 वनबाटिका निवासी 47 वर्षीय नवीन विकको समेत संलग्नता देखिएको प्रहरीले जनाएको छ। दुवैले योजनाबद्ध रूपमा चोरीको दृश्य सिर्जना गरी वास्तविक चोरी भएको भ्रम फैलाउने प्रयास गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको छ। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रमुख प्रहरी उपरीक्षक साईले घटनालाई सामान्य चोरीको रूपमा नहेरी सूक्ष्म अनुसन्धान गरिएको जानकारी दिनुभएको छ।
सुनचाँदी पसलको चोरी घटना सन्दर्भ छ। यो घटना 2083 साल ज्येष्ठ 17 गते रातको 00:10 बजेको समयमा भएको अनुमान गरिएको छ, अर्थात् 12 बजे पछाडिको कुरा हो यो। यो बुटवल उपमहानगरपालिका वडा नम्बर 5 अमरपथ स्थित विलास मोहन बझान थाछेको घरमा भाडामा लिई तिनाउ सुनचाँदी पसल सञ्चालन गर्दै आएका जिल्ला रूपन्देही बुटवल उपमहानगरपालिका वडा नम्बर 3 पुलचोक बस्ने वर्ष 41 को दीपक विक पोखरा गएको अवस्थामा अन्दाजी 1,46,94,700 बराबरको सुनचाँदीका गरगहनाहरू चोरी भएको भनेर प्रहरीलाई जानकारी आउँछ। तत्पश्चात प्रहरीले त्यसमा अनुसन्धान गर्दाखेरि यो घटनामा सोही सुनचाँदी पसलका सञ्चालक दीपक विक र सोही पसलमा काम गर्ने कर्मचारी नवीन विकको संलग्नता भएको अहिलेसम्मको अनुसन्धानबाट देखिएको छ। उक्त सुन पसलमा आफैले र आफ्नो सहयोगी कर्मचारीबाट चोरी गराउनु पर्ने मुख्य उद्देश्य चाहिँ बिमालाई दाबी गर्नु र त्यो घटना त्यो सुनचाँदी पसलमा विभिन्न व्यक्तिहरूले आफ्नो धितोमा पनि मान्छेहरूले राखेर सुन राखेर लोन लिएको हुन्छ।
र त्यो सुनहरूलाई पनि हिनामिना गर्ने उद्देश्य नै रहेको देखिन्छ। र यो दुवैजना दीपक विक र नवीन विकलाई हामीले विभिन्न आयामबाट अनुसन्धान गरिसके पछाडि उहाँहरू नै हो भन्ने कुरा पत्ता लागिसकेपछि यहाँहरूलाई हामीले यसको बारेमा जानकारी दिन अनुरोध गरेका हौँ। र यो घटनामा अझ योभन्दा बढी परिणामको सुन चाँदीहरू पनि हुन सक्छ भन्ने हाम्रो अनुमान छ। बरामद अहिले हामीसँग थोरै भएको छ। यो घटनाको सन्दर्भमा चाहिँ 5 तोला 4.1, 5 तोला 4.1 लाख सुन बरामद भएको छ भने 14 केजी 300 ग्राम बराबरको चाँदी चाहिँ बरामद भएको छ।
एक तोला लाख।
तर यसमा अहिले हामी यकिनका साथ भन्न सक्दैनौँ, तर झन्डै झन्डै अहिले हामीलाई उहाँले इन्फर्मेसन दिए अनुसार चाहिँ 70 तोला बराबर चाहिँ सुन हराएको भन्ने छ। तर त्योभन्दा बढी पनि अन्य व्यक्तिहरूले त्यहाँ राखेको सुनहरूको यकिन हामीलाई इन्फर्मेसन आइसकेको छैन। कतिपय व्यक्तिहरू हामीलाई सम्पर्क पनि गरिरहनु भएको छ। त्यहाँ हामीले चाहिँ सुन राख्न दिएका थियौँ, त्यो धरोटीको रूपमा होस् या सेफ अब के भन्छ त्यो सुरक्षाको लागि पनि राख्न दिएका थियौँ भन्ने खालका कुराहरू आइरहेका छन्। त्यो भएर यो घटनालाई हामीले फेरि दोस्रोचोटि पनि प्रेस मिट गर्नुपर्छ जस्तो छ। हामीले के विचार गरिरहेछ भने जति पनि मान्छेहरूले उहाँलाई सुन बनाउन दिएका थिए अथवा सुन त्यहाँ धरोटीमा राखेका थिए, त्यस्ता व्यक्तिहरूको सुन पनि हरायो। अनि त्यही कुराहरूलाई चाहिँ नि अब लोभले त्यो कुराहरूलाई नै मध्यनजर राखेर उहाँले अरूहरूको सुन चाँदी अथवा पैसा यो कुराहरूलाई चाहिँ चोरी भएको जस्तो देखाएर त्यो कुरालाई चाहिँ नि अब आफूले माफी पाउने टाइपको काम गरेको हुनुपर्छ।
यो अहिले चाहिँ रिकभर्ड जति पनि सुनहरू छन्, यो सुनहरू चाहिँ पुलचोकमा उहाँको घर छ, त उहाँको घरभित्रको सुत्ने कोठामा चाहिँ उहाँ आफै सुत्ने कोठामा चाहिँ यो बरामद भएको हो।
हाल अभियुक्तहरूलाई आपराधिक विश्वासघात मुद्दामा कारवाही प्रक्रिया अगाडि बढाइएको छ। घटनाका अन्य पक्षमाथि समेत अनुसन्धान जारी रहेको इलाका प्रहरी कार्यालय बुटवलका प्रमुख प्रहरी नायब उपरीक्षक निशान्त श्रीवास्तवले जानकारी दिनुभएको छ। यसैबीच रूपन्देही प्रहरीले मन्दिर र घरमा चोरीका घटनामा संलग्न रहेको आरोपमा 8 जनालाई पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय बुटवलले गत जेठ 19 गतेदेखि रातिको 2:30 बजे बुटवल उपमहानगरपालिका 8 स्थित देव सुनचाँदी पसलको ताला काट्दै गरेको अवस्थामा भारतको उत्तर प्रदेशका 26 वर्षीय आकाश वर्मासहित 7 जनालाई पक्राउ गरेको छ। यस्तै बुटवल 8 सुखानगर स्थित राकेश कुमार गुप्ताको घरमा भएको चोरी घटनामा संलग्न रहेको आरोपमा कपिलवस्तु नगरपालिका 2 का 27 वर्षीय शिव ओम थारूलाई पक्राउ गरेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार उक्त घरबाट सुनका बाला, सिक्री, औँठी, कानका टप, चाँदीका गरगहना तथा अन्य बहुमूल्य सामग्री चोरी भएका थिए। चोरीमा संलग्न व्यक्तिको पहिचान गरी पक्राउ गरिएको र घटनाबारेमा थप अनुसन्धान जारी रहेको जिल्ला प्रहरी कार्यालय रूपन्देहीले जनाएको छ।
घटना एक यो तिनाउ सुनचाँदी पसलमा 17 गते घटेको घटना हो। त्यसपछि अब घटना घटिसकेपछि अब यो लगातार घटना घट्छ भन्ने एउटा चाहिँ हामीले हाम्रो अनुभव विगतमा काम गर्दै जाँदाखेरिको, अनि एउटा चाहिँ घटना घटिसकेपछि 17 गतेको घटना घटिसकेपछि त्यसपछि अब हामी चाहिँ अलि बढी नै सक्रिय पनि भयौँ। हाम्रो चाहिँ प्रहरी परिचालन पनि अलि व्यापक भयो र तत्कालै कुनै घटना घट्न सक्ने सम्भावना छ भने त्यसलाई तत्कालै हामीले नियन्त्रण गर्ने भन्ने हिसाबले चाहिँ हामी आफ्नो रातिको चाहिँ गस्ती हामी सबैजना परिचालित थियौँ। सोही टाइममा यो हाट बजारको लाइनमा चाहिँ म गस्ती गर्दै जाँदाखेरि उता टेलिकमबाट यता इप्रका आउने डाइरेक्सनमा आउँदै गर्दाखेरि पछाडि उता यो बाल मन्दिरको चाहिँ भित्र गल्लीमा दुईजना केटाहरू बसिरहेछन् भन्ने कुरा चाहिँ त्यहाँ देखेँ। त्यो समय भनेको 11:30 बजे। अनि त्यसपछि गाडीलाई चाहिँ उतातिर लगेर गयौँ, सोधपुछ गऱ्यौँ के हो भनेर। गोरखपुरको मान्छे भने, गोरखपुरको मान्छे चाहिँ यहाँ के गर्न आउनुभयो, घुम्न आयौँ भने, हामी टुरिस्ट हो भन्छन्। त घुम्न आएको मान्छे चाहिँ यसरी हाट बजारको लाइनमा एकान्त ठाउँमा सुनसान ठाउँमा रातिको 11:30 बजे चाहिँ बस्नुको औचित्य के हो, त्यो अलिकति चाहिँ हामीलाई त्यो अलि स्वीकार्य भएन। त्यो कुरा चाहिँ कन्भिन्स भएनौँ हामी त्यो विषयमा। उहाँले त्यो कुरा बोलिसक्यो, कन्भिन्सिङ भएन। त्यसपछि उहाँसँग चाहिँ हामीले खानतलासी गयौँ, सोधपुछ गऱ्यौँ त अलिक शङ्कास्पद उहाँहरूले कुरा गर्नुभयो। जबकि रातिको 11:30 बजे घुम्नुपर्ने अवस्था भनेको चाहिँ घुम्नुपर्ने स्थान भनेको हाट बजार होइन, कालिका नगरतिर हो अथवा अन्य कुनै ठाउँमा हो। अनि उहाँहरूलाई चाहिँ हामीले नियन्त्रणमा ल्याएर चाहिँ प्रहरी कार्यालय थप सोधपुछको लागि लगत्तै फेरि थप हामी चाहिँ खोज्न जानुपर्छ भनेर चाहिँ यसो हेर्दै जाँदाखेरि त्यहाँ चाहिँ तालचा काटिरहेको अवस्थामा चाहिँ केटाहरू चाहिँ फेला परे।
अनि त्यो हामीले चाहिँ औजार पनि त्यहाँ राखेका छौँ। र उनीहरू चाहिँ त्यहाँ यो सुनचाँदी पसलको चाहिँ देव सुनचाँदी पसल हो। सुनचाँदी पसल चाहिँ तालचा काटिरहेको अवस्थामा हामीले चाहिँ फेला पार्यौँ र उहाँहरूलाई नियन्त्रणमा ल्यायौँ। थप यहाँ चाहिँ ल्याइसकेपछि खानतलासी गर्ने क्रममा चाहिँ अर्को पिलास पनि उहाँहरूले चाहिँ लुगा मुनि चाहिँ लुकाउनु भएको रहेछ, नियन्त्रणमा आयो। तत्कालै हामीले चाहिँ कुनै ठुलो 17 गतेको घटना त भइ नै सकेको थियो, त्यसपछि फेरि 19 गते थप कुनै ठुलो दुर्घटना हुनुभन्दा अगाडि नै हामीले चाहिँ त्यसलाई नियन्त्रणमा लियौँ। त्यो घटना नम्बर 2 हो। घटना नम्बर 3 को चाहिँ विषयमा चाहिँ चर्चा गर्नुपर्दा यो घटना चाहिँ जेठको 4 गतेको घटना हो। एकजना हाम्रो चाहिँ डाक्टर साहब हुनुहुन्छ, राकेश गुप्ता, राजेश कुमार गुप्ताको घरमा हो। उहाँहरू चाहिँ अब आत्तिएर आउनुभयो प्रहरी कार्यालय, मेरो घरमा चोरी भयो भनेर। अनि तत्कालै प्रहरी यहाँ प्रहरी कार्यालयबाट चाहिँ प्रहरी मोबिलाइज भइसकेपछि प्रारम्भिक अनुसन्धान गर्दै जाँदाखेरि हाम्रो चाहिँ शङ्का नै घरमा काम गर्ने अथवा चाहिँ चिनजानकै मान्छे, नजिककै मान्छे हो भनेर हामीले चाहिँ अनुसन्धान सुरु गऱ्यौँ र यसमा चाहिँ संलग्न भएको यो शिव ओम थारू भन्ने चाहिँ व्यक्ति, जो पहिला निजकै घरमा काम गर्ने घराइसी कामदारको रूपमा काम गरिसक्नु भएको शिव ओम थारूलाई पछि हामीले चाहिँ यिनलाई कपिल वस्तुबाट हामीले चाहिँ नियन्त्रणमा लियौँ र सामानहरू पनि हामीले रिकभर गऱ्यौँ। त यो तिनवटा घटनाहरू चाहिँ यो महिनाको चाहिँ हामीले अब यही तिनवटा घटना हाम्रो लागि चाहिँ विशेष थियो, अलिकति यसको गम्भीरता पनि ठुलो थियो। त्यसले गर्दाखेरि यो प्रेस मिट गर्ने क्रममा अरू बाँकी हामी गरेका चाहिँ नियन्त्रणमा लिएका घटनाहरूलाई पनि हामीले आजै प्रेस मिट मार्फत हामीले चाहिँ जानकारी गराउन।